होइन, ठिक छ, होइन पर्दैन हजुर, ठिक छ, ठिक छ।
यहाँ हुन्छ।
ए राम्रै आयो त नि। अब त्यसमा बस्नु पर्दैन, हामी यहीँ बोलेर अझै होला हुन्थ्यो, नआउनु अस्ति पनि भएन, मजै पो लागेन त अस्ति त मलाई। यो तपाईँको सहयोगी हो, सहयोगी चाहिन्छ नि फेरि।
ए एकछिन तपाईँलाई मैले अर्को दिएँ कि छैन? ए यो चाहिँ मेरो हो होइन, यसलाई यो चाहिँ तपाईँलाई अहिले चाहिँ मैले दिइराखेँ ल। एकछिन यो चाहिँ भनिदिउँ कि जस्तो लाग्यो।
हुन्छ, अलिक भद्दा नहोस् होइन,
यो सबै पढ्न भ्याइन्छ त? भ्याइँदैन नि,
भ्याइँदैन होला सर सदस्यहरू।
होइन यो
ए भ्याइँदैन, त्यो त्यहाँ नजानु होला, त्यो त्यहाँ जानुहुन्छ भर्सी हुन्छ। त्यहाँ मैले के देखेँ भने नि, त्यहाँ चाहिँ चिनेको कहाँ देखिरहेछु। उद्देश्य चाहिँ छोटो छोटो छन्, अलिकति तिन चारवटा भनिदिनु।
यति
विशेष सर यो हेर सर भयो सर, अलि चाहिँ अगाडि आउनु सर, थोरै थोरै अगाडि।
हजुर।
हुन्छ,
ए त्यो ट्याग गर्नुभएको छैन, त्यही भइहाल्छ। हुन्छ हुन्छ।
ट्याग छ त्यो पर्दैन त्यहाँ।
यो चाहिँ यति रहेछ सबै भन्यो,
थोरै अलिकति।
मेन तल पनि रहेछ क्या अलिकति।
आदरणीय श्रोता नमस्कार। कार्यक्रम बिराट विशेषको आजको श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोताहरूलाई स्वागत छ। कार्यक्रम प्रस्तुतामा कुमार थापा, प्राविधिक भाइ उत्तम राई अनि सम्पूर्ण रेडियो विराटको परिवारको तर्फबाट। श्रोता, कार्यक्रम बिराट विशेष तपाईँले प्रत्येक बुधबारको बेलुकी यसै समयबाट सुन्दै आउनुभएको छ अनि हामी प्रत्येक बेलुकी बुधबार बेलुकी भिन्न पाहुनालाई लिएर यहाँ आउने गरेका छौँ। तपाईँ श्रोताले हाम्रो कार्यक्रम बिराट विशेष प्रदेश नम्बर 1 र यसको वरिपरिबाट मलाई 88.5 मेगाहर्जको रेडियो तरङ्गमा प्रत्यक्ष सुनिरहनु भएको छ भने इन्टरनेटको माध्यमबाट तपाईँले www.radiovirat.com.np login गरेर संसारका सबै सहरहरूबाट सबै ठाउँबाट हामीलाई एकैसाथ सुनिरहनु भएको छ। साथीहरूले हामीलाई फेसबुक लाइभमा पनि हेरिरहनु भएको छ। श्रोता, कार्यक्रम बिराट विशेष खास गरिकन समाजमा भएका विभिन्न व्यक्ति र व्यक्तित्वसँग हामी कुराकानी गर्ने कार्यक्रम हो। यो देशलाई समृद्ध बनाउनको लागि, यो देशलाई विकसित हेर्ने हाम्रो रहर छ र हामी कार्यक्रम बिराट विशेषमा यो देशलाई नै अगाडि बढाउन समाजमा अघिल्लो भूमिका निर्वाह गर्नुहुने साथीहरूसँग कुराकानी गर्ने गर्दछौँ। हामीले योभन्दा अगाडि विभिन्न राजनीतिक कर्मीहरूसँग कुराकानी गरेका थियौँ भने आज हामीले स्टुडियोमा एकजना भिन्न पाहुनालाई लिएर आएका छौँ र भिन्न विषयवस्तुहरू उठाइरहेका छौँ। 50 लाखको हाराहारीमा विदेशमा काम गर्ने युवाहरूलाई सम्बोधन गर्छु भनेर देशमा एउटा संस्थाको स्थापना भएको छ।
विदेशबाट फर्किएका ती युवाहरू जसले देशलाई अप्ठ्यारो स्थितिबाट गुजारेको अवस्थामा सहयोग गरे, रेमिटेन्स पठाएर गृहयुद्धमा रहेको देशलाई पनि आफ्नो काँधमा लिएर अगाडि बढे र आफ्नो कर्मभूमि विदेशलाई बनाएर यो देशलाई रेमिटेन्स पठाए। ती युवाहरू फर्केर देशमा आइसके पश्चात उनीहरूले के गर्ने, राज्यले उनीहरूलाई सम्बोधन गरिरहेको छैन र यसलाई सम्बोधन गर्नको लागि विदेशमा कमाएको अर्थ र उनीहरूले आर्जन गरेको सिपलाई सही बाटोमा लगेर उनीहरूलाई उद्यमशील बनाउनको लागि देशमा एउटा संस्था स्थापना भएको छ जसको नाम हो रिटर्नी माइग्रेट नेपाल। पूर्व प्रवासी साथीहरूले स्थापना गर्नुभएको यो रिटर्नी माइग्रेट नेपाल के हो र यसले कसरी काम गर्छ, यसै विषयमा कुराकानी गर्नको लागि आज कार्यक्रम बिराट विशेषमा हामीसँग पाहुना हुनुहुन्छ। रिटर्नी माइग्रेट नेपालका झापा जिल्ला कमिटीका अध्यक्ष भीम कुमार लक्कान्द्रेजी र उहाँलाई म ढिलो नगरी स्वागत गर्न चाहन्छु। तपाईँलाई धेरै स्वागत छ कार्यक्रम बिराट विशेषमा।
धन्यवाद कुमारजी।
आरामै हुनुहुन्छ?
हजुर, आरामै हुनुपर्छ।
रेडियो विराटको लगभग राम्रै श्रोता हुनुहुन्छ तपाईँ?
हजुर हजुर, मैले हरेक बुधबार चाहिँ तपाईँको यो रेडियो बिराट 88.5 मेगाहर्जमा तपाईँले सञ्चालन गरेको कार्यक्रम म हरेक बुधबार हेर्छु र अरू टाइममा पनि धेरै टाइम चाहिँ मैले रेडियो बिराट सुन्ने गर्छु।
लगभग तपाईँ विदेशबाट फर्किएका युवाहरूको बारेमा चिन्तित हुनुहुन्छ। योभन्दा अगाडि पनि हामीले कार्यक्रम प्रवासी आवाजमा तपाईँसँग कुराकानी गरेका थियौँ र तपाईँले पनि विविध कुराहरू उठाउनु भएको थियो, अहिले पनि मलाई याद छ। आज हामी कुराकानी गर्न लागिरहेका छौँ तपाईँहरूले स्थापना गर्नुभएको त्यो एउटा संस्थाको विषयमा।
हजुर,
यो रिटर्नी माइग्रेट नाम गरेको संस्था तपाईँहरूले स्थापना गर्नुभएको छ, यो खासमा कस्तो संस्था हो Returning Migrate Nepal?
Returning migrate Nepal जो अहिले नयाँ संस्था हो, हर नेपालीहरूलाई अहिले पूर्ण रूपमा जानकारी भइसकेको छैन, थाहा पाइसक्नु भएको छैन र कतिपयले थाहा पनि पाइसक्नु भएको छ। यो 2075 असार 27 गते काठमाडौँको राष्ट्रिय सभा गृहमा चाहिँ खेलकुद मन्त्रालयको राष्ट्रिय युवा परिषद छ। राष्ट्रिय युवा परिषदको आयोजनामा चाहिँ प्रमुख अतिथि गोकर्ण विष्ट हुनुहुन्थ्यो र त्यस सभाको सभाध्यक्ष चाहिँ हाम्रो खड्गबहादुर सुनार खेलकुद मन्त्री उहाँ हुनुहुन्थ्यो। र असार 27 गते हामीले देशैभरिबाट 77 जिल्लामध्ये हामीले 63 जिल्लाको प्रतिनिधित्व गरेर त्यहाँ चाहिँ 800 जनाको उपस्थितिमा चाहिँ एउटा विशाल भेला भयो, पूर्व प्रवासीहरूको भेला। यो पूर्व प्रवासीहरूको भेला हुँदै गर्दाखेरि त्यहाँनिर हामीले चाहिँ के छ भने पूर्व प्रवासीहरू जो छ अहिलेको कन्टेस्टमा नेपालमा करिब करिब 50 लाखको हाराहारीमा, 50 देखि 60 लाखको हाराहारीमा अहिले अनुमानित डाटा मात्रै हो। यसलाई अब फर्केर आएका पूर्व प्रवासीहरू जो अहिले कार्यरत प्रवासमा रहने नेपालीहरूको सङ्ख्या त अब 45-50 लाखको हाराहारीमा छ, यकिन त हुन सकेको छैन।
फर्किएर आएका
त्यसको पनि हामीले डाटा सङ्कलन गर्ने काम गरिरहेछौँ। र पूर्व प्रवासी जो फर्किएका नेपालीहरू जुन 50 देखि 60 लाखसम्मको हाराहारीलाई चाहिँ मध्यनजर गरेर उहाँहरूको नेतृत्व गर्ने गरी उहाँहरूको
यो कसले कन्सेप्ट निकाल्यो कि विदेशबाट फर्किएका युवाहरू साथीहरूलाई चाहिँ सङ्गठित गरेर जानुपर्छ भनेर? यो कन्सेप्ट कसको हो? र तपाईँहरूको जुन तपाईँले भन्नुभयो काठमाडौँमा त्यो भेला भयो, यो आयोजना कसले गर्यो, त्यतिखेर को हुनुहुन्छ अग्रजहरू तपाईँहरूको?
यहाँ यस्तो छ, यहाँ अग्रजहरू, हाम्रा अग्रज व्यक्तित्वहरू जसले चाहिँ स्थापनाको लागि चाहिँ एकदमै प्रोसेस गर्नुभयो उहाँहरू हुनुहुन्छ। अब अहिलेको संयोजक केन्द्रीय अध्यक्ष उत्तम अधिकारी र महासचिव हाम्रो लक्ष्मी आचार्यजी, उहाँहरू दुईजना लगायतका साथीहरूले चाहिँ यो एउटा कन्सेप्ट बनाउनु भयो। तर हामी सबैले त्यतिखेर स्थापना योभन्दा पहिले पनि प्रवासमा भएको टाइममा पनि हामीले यस्ता खालका सोच विचारहरू त बनाउने गर्थ्यौँ। तथापि अब साथीहरूले चाहिँ उहाँहरूले अब एउटा कन्सेप्ट बनाएर उहाँहरूले ठ्याक्कै स्थापना नै अब गर्नुभयो उहाँहरूले, होइन। अनि त्यस पछाडि चाहिँ युवा परिषदसँग चाहिँ समन्वय गरेर हामीले यस्तो यस्तो तरिकाले यसरी मतलब पूर्व प्रवासीहरूको यो तरिकाले हामीले अगाडि बढ्यौँ भने, संस्थागत तरिकाले अघि बढ्यौँ भने चाहिँ हामीले पक्कै पनि पूर्व प्रवासीहरूको र नेपालमा रहेका युवाहरूको चाहिँ हकहितको लागि हामीले चाहिँ अब केही गर्न सकिन्छ भन्ने त्यस्तो खालको एउटा कन्सेप्ट बनाएर उहाँहरूले चाहिँ
जब कन्सेप्ट बनाएर तपाईँले रिटर्नी माइग्रेट नेपाल संस्था बनाउनुपर्छ अथवा पूर्व प्रवासीहरूलाई सङ्गठित गर्नुपर्छ, देशभरि भएका सिप र उनीहरूले आर्जन गरेको अर्थलाई पनि लगानी गर्नुपर्छ भन्ने कन्सेप्ट बनाउनु भयो, तर त्यसलाई चाहिँ फ्लोरसम्म गएर होइन, देशभरिका 75-77 जिल्लैभरि कति पूर्व प्रवासी छन् र उनीहरूको खासमा समस्या के हो भन्ने कुरा पनि पहिला गएर फ्लोरमा गएर बुझ्यो कि यो चाहिँ काठमाडौँमा बसेर बनाइयो?
होइन, यो हामीले नितान्त फ्लोरमा गएर पनि बुझ्यो। सबैतिर सबै साथीहरूको पूर्व प्रवासीहरूको मन, भावना, इच्छा, चाहना आदि सबै कुरालाई मध्यनजर गर्दै र नेपाल सरकारले गरेको काम र नेपाली जनहरूको चाहिँ एउटा बेरोजगारी जुन समस्या आदि सबै कुरालाई चाहिँ मूल्याङ्कन गरेर हामीले अबको यो दुनियाँमा जस्तै नेपाल सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा एउटा ल्याइरहेको अवस्थामा सरकारलाई चाहिँ अब कसरी हामीले नेपाललाई समुन्नत बनाउन सकिन्छ, सरकारलाई के अरे नेपाललाई कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो एक प्रकारको हामीले भिजन बनायौँ, जसमा चाहिँ अग्रज रूपमा चाहिँ अग्रणी भूमिका खेल्ने हुनुहुन्छ हाम्रो अध्यक्ष उत्तम अधिकारी र महासचिव हाम्रो लक्ष्मी आचार्यजी। उहाँहरूले चाहिँ अब खेलकुद मन्त्रालयसँग चाहिँ समन्वय गरेर जुन स्थापना गर्नुभयो, अहिले अध्यक्ष र महासचिव उहाँ नै हुनुहुन्छ। हामीले यसलाई चाहिँ अब मेन अलिकति भन्नुपर्दाखेरि यसले यो संस्थाले हामीले नेपालीहरूको जो नेपालमा हुने नेपालीहरू छौँ, युवा वर्गहरू छौँ, युवा वर्गले पनि आगामी दिनमा विदेश जानु हुँदैन र पूर्व प्रवासीहरू छन् जो प्रवासमा चाहिँ 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष बसेर पनि त्यस्तो अब आर्थिक उपलब्धि हासिल गरेर गएको मान्छे तर आर्थिक उपलब्धि हासिल नगरिकन फर्किएर पनि फेरि पुनः जानुपर्ने या त यहाँ पनि अब यता न उताको भएर बस्नुपर्ने, के गरौँ भन्नुपर्ने त्यस्ता खालका अवस्थाहरू चाहिँ हामीले ग्राउन्ड फ्लोरदेखि नै हामीले यी आदि कुरा चाहिँ अधिकांश हामी नेपालीमा चाहिँ देख्यौँ।
यहाँ के गरौँ?
त्यो कारणले गर्दाखेरि पनि यो संस्था हामीले स्थापना गर्नुपर्छ। अबको दुनियाँमा योभन्दा विकल्प अरू केही छैन। हामीले नेपाललाई चाहिँ समृद्ध बनाउनुपर्छ। एउटा विकल्प के हो त भन्दाखेरि हामीले यही हो। हेर्नुहोस्,
पूर्व प्रवासीहरूलाई त तपाईँहरूले सम्बोधन गरेर यो संस्था बनाउनु भयो ताकि उनीहरूले कमाएको पैसा र उनीहरूले आर्जन गरेको सिपलाई यहाँ लगानी गरेर हामी उद्यमी बन्छौँ भन्ने एउटा कुरा रह्यो।
हजुर,
अब जुन साथीहरू हुर्किँदै हुनुहुन्छ, जसले पासपोर्ट बनाउँदै हुनुहुन्छ, जो विदेश जान चाहँदै हुनुहुन्छ, त्यो युवाहरूलाई चाहिँ तपाईँले कस्तो खालको लक्ष्य राख्नु भएको छ कि तपाईँहरूले हामी यहीँ गर्न सक्छौँ नजाऊ भन्नुहुन्छ कि गएर आएकालाई मात्रै सम्बोधन गर्नुभएको छ? तपाईँको मैले भन्न खोजेको तपाईँको लक्षित वर्ग चाहिँ खास गरी कुन?
राम्रो क्वेसन उठाउनुभयो कुमारजी। अब हामीले के छ भने हामीले स्पेसल्ली भन्नुपर्दा हामीले पूर्व प्रवासीहरू जो विदेशदेखि फर्केर आउने नेपालीहरू छन् उहाँहरूको नेतृत्वमा भएको संस्था हो। तथापि हामीले के छ भने हामीले उहाँले पूर्व प्रवासीहरूलाई मात्रै नहेरेर नेपालमा हुने युवा वर्गहरूलाई पनि जो बेरोजगारी छन् ती वर्गहरूलाई पनि हेरेर हामीले चाहिँ यो संस्था स्थापना गरेको। हामीले पूर्व प्रवासीहरूकै हकहितको लागि मात्रै भन्दा पनि सिङ्गो एउटा नेपाल राष्ट्र समृद्ध कसरी हुन्छ भन्दा पहिले स्वरोजगार हुनु पर्यो, अनि नै युवाहरूलाई विदेश जानु हुँदैन भनेर भन्न सकियो। र खासमा हामीले नेपालमा पनि धेरै कुराको सम्भावना बोकेको राष्ट्र हो नेपाल, जसले चाहिँ अब धेरै कुछ गर्न सकिन्छ, तर हामीले के छ भन्दाखेरि त्यो गर्न सकिरहेका छैनौँ।
त कसरी तपाईँहरूले कन्सेप्ट बनाउनु भयो कि एउटा विदेशमा गएर फर्किएका युवाहरूलाई समेटेर बनाएको संस्थाले देशमा नै फरक पार्छ अथवा देशलाई समृद्ध बनाउँछ अथवा राज्यलाई चाहिँ घचघचाउँछ अथवा चाहिँ हाम्रा मागहरू पुरा हुन्छन् अथवा यस्तो कन्सेप्ट कसरी सोच्नुभयो? त्यसरी हामी जसरी जान्छौँ पूर्व प्रवासीहरूलाई लिएर राज्यको ढोकामा जान्छौँ, हामी ढोका ढकढक्याउँदाखेरि राज्यले पूर्व प्रवासीहरूलाई सुन्छ?
राज्यले सुन्नुपर्छ, हामीले त्यही भनेका छौँ।
त मैले सोध्न चाहेको कहाँनिर हो भने सुन्नुपर्छ भनिरहँदाखेरि तपाईँहरूले कस्ता खालका चिजहरू लिएर राज्यसँग जानुभयो? खास गरी फ्लोरबाट उठेका समस्याहरू के थिए?
अब पूर्व प्रवासीहरूको हकमा भन्नुपर्दाखेरि के छ भने हामीले विदेश जान्छौँ, मेन पावरलाई पासपोर्ट दिन्छौँ। यो अलिकति सुरुको प्रक्रियादेखि नै म अलिकति थोरै भन्न चाहेँ। मेन पावरलाई पासपोर्ट दिन्छौँ, त्यहाँ पनि हामीले धेरै पैसा खर्च गर्छौँ, विदेश जान्छौँ। विदेश गए पछाडि हामीले जुन जसरी त्यहाँ चाहिँ आर्थिक उपार्जन गर्नुपर्ने हो त्यो हामीसँग हुँदैन धेरै मात्राको। अब एकाध साथीहरूको एकाध मतलब न्यून प्रतिशतमा केही अब गर्न सकिएला, गरेको राम्रो पनि हुनसक्छ होइन, तर अधिकांश के छ भने त्यहाँनिर अब हामीले जो आशा गरेका छौँ त्यो आशा पुरा हुँदैन।
राम्रो पनि हुन्छ।
त्यस पछाडि फेरि हामी पुनः फर्केर आउँछौँ। फर्केर आइसके पछाडि हामीसँग यथेष्ट पुँजी हुँदैन होइन। यो समस्या चाहिँ एकदमै धेरै छ। हेर्नुहोस्, हामीसँग पुँजी हुन्छ, न्यून पुँजी हुन्छ, तर त्यो न्यून पुँजीलाई पनि हामीले व्यवस्थापन गरिदियौँ भने या त सरकारले व्यवस्थापन गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि कमसेकम तिनीहरूलाई चाहिँ सेवा पुग्छ।
सबैजना मिलेर चाहिँ अब जस्तै तपाईँले भनेको आशय कस्तो लाग्यो मलाई भने, जस्तै अब थोरै थोरै पुँजी भएर सबैजना एकगट्ठा भयो भने एउटा राम्रो काम गर्न सकिन्छ भन्ने तपाईँहरूको धारणा।
स्योर स्योर।
तर राज्यले त अब जतिखेर राज्यमा बिजो अवस्था थियो कि देश चाहिँ द्वन्द्वमा थियो, अप्ठ्यारो अवस्था पनि भएको थियो, त्यतिखेर हामी भनौँ न तपाईँहरू जो पूर्व प्रवासी हुनुहुन्छ विदेशमा हुनुहुन्थ्यो र त्यतिखेर रेमिटेन्स पठाउनु भयो हैन।
हजुर,
तर सरकारले के गर्यो भनेदेखि वैदेशिक रोजगारमा जानका लागि नेपाली जनताहरूलाई, नेपाली युवाहरूलाई चाहिँ उत्साहित बनायो, जसले के खोल्यो भन्नुहुन्छ भने नेपाल प्रवर्धन बोर्ड खोल्यो होइन। प्रवर्धन बोर्ड छ नि हामीसँग, प्रवर्धन बोर्ड।
वैदेशिक रोजगार प्रवर्धन बोर्ड।
खास गरिकन यो वैदेशिक रोजगारमा जानका लागि प्रवर्धन बोर्ड बनाउनु पर्ने थियो कि तपाईँ पूर्व प्रवासी भएको नाताले उहाँ गएर आएको नाताले के भन्नुहुन्छ, हामीले यहाँ स्वरोजगार नै चाहिँ बोर्ड एउटा बनाउनु पर्ने होइन?
स्योर
यहाँनिर नै एउटा चाहिने, जस्तै अब रोजगारीको लागि कसरी सकिन्छ, कसो गर्न सकिन्छ भनेर बनाउनु पर्ने। सरकारले त त्यस्तो खालको वैदेशिक रोजगार प्रवर्धन बोर्ड बनायो। अब तपाईँ पूर्व प्रवासी भएको नाताले, तपाईँहरूले यो एउटा रिटर्नी माइग्रेट भएको नाताले अब के भन्दै हुनुहुन्छ, विदेश स्वदेशमै त्यस्तो खालको चिजहरू बनाउनु पर्ने हुन्छ कि यसरी नै विदेश जानेलाई चाहिँ अब कामसाम सिकाएर विदेश चाहिँ जानै पर्छ भन्छ पूर्व प्रवासीहरूको संस्था?
कुमारजी, म त्यो पोइन्टमा पनि आउनै लागेको थिएँ। के हो भन्दाखेरि हामीले नेपाल सरकारले, हामीले भन्दा पनि नेपाल सरकारले वैदेशिक रोजगार प्रवर्धन बोर्ड होइन, स्वरोजगार प्रवर्धन बोर्ड चाहिँ स्थापना गर्नुपर्छ। हाम्रो मेन माग र आवश्यकता, अहिलेको आवश्यकता पनि त्यो हो। हामीले समृद्ध नेपाल, सुखी नेपाली भनिरहँदा हामीले मान्छेलाई, मतलब नेपालीहरूलाई विदेश चाहिँ काम गर्न पठाएर त समृद्ध त बन्दैन नि।
पक्कै पनि।
यहाँ नेपाल राष्ट्र निर्माण गर्नको त नेपाली नै हुनु पर्यो नि।
आवाज लिएर जानुभयो माथि, आवाज लिएर जानुभयो।
हामीले आवाज लिएर गइसकेका छौँ। हामीले प्रधानमन्त्रीसँगको डेलिगेसन भइसकेको छ, श्रम मन्त्रीसँगको डेलिगेसन भइसकेको छ र त्योदेखि पनि हामीले केही उपलब्धि पनि हासिल गरिसकेका छौँ। हामीले 27 गते असार भनेको अहिलेको पिरियडमा आइसक्दाखेरि लगभग 5-6 महिना मात्रै हुँदैछ। हेर्नुहोस्, 5-6 महिनाको पिरियडमा हामीले धेरै कुरा, मतलब धेरै भनौँ, यतिको जो हामीले केही 2-3 वटा स्टेप हामीले पार गऱ्यौँ भनेपछि धेरै गरिसक्यौँ। हेर्नुहोस्।
मलाई पनि कहाँ लाग्यो भनेदेखि तपाईँले सुरु गर्नुभएको रिटर्नी माइग्रेट नेपाल चाहिँ मेरुदण्डै हो, किनभने त्यहाँ युवाहरू धेरै रहन्छन् र विदेश नगएका प्राय युवाहरू पनि छैनन् र उनीहरू चाहिँ एक ठाउँमा पनि छैनन्। तिनीहरूलाई तपाईँले एक ठाउँमा ल्याएर उनीहरूले सिकेका सिपहरूलाई, उनीहरूले आर्जन गरेको सम्पत्ति पैसा जुन छ त्यसलाई एक ठाउँमा बनाउनु भयो भने त थोपा थोपा मिलेर सागर बन्छ भने जस्तो हुन्छ होला, होइन? मलाई त्यस्तो लाग्यो।
हजुर हजुर हजुर,
तर अहिलेको जुन किसिमको राज्यको जुन सञ्चालन छ, प्रणाली छ जुन किसिमको, कि हामी साधारण मानिसहरूलाई त राज्यले सुन्दै सुन्दैन, होइन? यो अवस्थामा तपाईँ कतिको आशावादी हुनुहुन्छ रिटर्नी माइग्रेट नेपालले साँच्चै पूर्व प्रवासी साथीहरूलाई चाहिँ अलिकति भनेको कुरा रिटर्नी माइग्रेट नेपालले ती चिजहरू लिएर जान सरकारसँग सक्ला, सरकारले अलिअलि सुन्ला, तपाईँलाई त्यस्तो लाग्छ?
अवश्य सक्छ। रिटर्नी माइग्रेट नेपालले यो हैसियत र यो क्षमता, यो उद्देश्य, लक्ष्य राखेर चाहिँ स्थापना भएको संस्था हो। हेर्नुहोस् होइन, यो कुनै पनि विचारसँग सम्बन्धित छैन। यहाँ कुनै पनि पोलिटिकल इस्यु यहाँनिर छैन। नितान्त सामाजिक संस्था, विशुद्ध सामाजिक संस्था, विशुद्ध चाहिँ राजनीति विचारविहीन। यहाँ हुनसक्छ हामी केही न केही विचारमा आबद्ध होलाौँ, तथापि हामीले संस्थाको हिसाबमा भन्यो भने हामीले राजनीति विहीन तरिकाले हामीले विशुद्ध सामाजिक संस्था भनेर हामीले स्थापना गऱ्यौँ र त्यसरी नै हामी लागिरहेका छौँ। र अहिले सरकारसँग चाहिँ विकास निर्माणको लागि, स्वरोजगारको लागि समन्वय गर्ने काम हामीले निरन्तर रूपमा गरिराखेका छौँ र त्यसमा अब अहिलेसम्म हामीले केही उपलब्धि पनि हासिल गरेका छौँ कुमारजी, जसमा र होइन हामीले 13 बुँदे माग त हामीले अस्ति जुन 27 गते असारमा भएको कार्यक्रममा पनि 13 बुँदे माग राखेका छौँ।
सक्नुहुन्छ के उपलब्धि हासिल गर्नुभयो भन्न सक्नुहुन्छ एक दुईवटा पोइन्ट? उपलब्धिहरू केही बाहिर देखिए, केही सिग्नलहरू देखिएका छन् जो श्रोतालाई सुन्ने गरी?
सिग्नल देखिएको छ, सिग्नल हामीले देखिसकेका छौँ र हाम्रै माग अनुसार नै यो हामीले सहुलियत ऋणमा, सहुलियत दरमा चाहिँ, सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने जुन 10 लाख रुपियाँ छ, यो चाहिँ पहिले के थियो भन्दाखेरि नेपालमै डिग्री हासिल गरेका जुन सर्टिफिकेटलाई मात्रै दिने भन्ने खालको एक प्रकारले मुहिम पनि बाहिर आएको थियो। तर मोटामोटी त्यो खालको तयारी थियो। तर गत बजेटबाट त हामीले 10 लाख रुपियाँ चाहिँ सर्टिफिकेटको आधारमा विदेशदेखि फर्केर आउने जो नेपालीहरूलाई पनि सिप कला क्षमताको आधारमा यहाँ चाहिँ स्किल टेस्ट लिएर चाहिँ उहाँहरूलाई पनि 10-10 लाख रुपियाँ दिनुपर्छ भन्ने हामीले यो पारित गराइसकेका छौँ, जुन कुरा लागू भइसकेको छ।
सस्तो दरमा चाहिँ ऋण पाउने। यो तपाईँ रिटर्नी माइग्रेट नेपालले गरेको भन्नुहुन्छ है?
दोस्रो कुरा स्पेसली एक्ज्याक्टली रिटर्न माइग्रेट नेपालले गराएको कुरा हो। दोस्रो कुरा के छ भन्दाखेरि यो आर्थिक वर्षमा हामीले 1000 जनालाई चाहिँ हामीले फारम कलेक्सन गरिरहेछौँ। 1000 जनालाई स्किल टेस्ट लिएर हामीले सहुलियत दरमा 10 लाख रुपियाँ दिने व्यवस्था चाहिँ सरकारसँग समन्वय गरेर यो काम गरिसकेका छौँ। र अर्को तेस्रो काम के गर्यौँ भन्दाखेरि हामीले विदेशदेखि फर्किने पूर्व प्रवासीहरूको सङ्ख्या त हामीले कहाँदेखि लिने? व्यक्तिगत हामी एउटा व्यक्ति एयरपोर्टमा बसेर हुँदैन, विदेश विदेशमा डुलेर हुँदैन, नेपालको घर घर गर्न सम्भव हुँदैन।
हो।
त्यसले गर्दाखेरि हामीले सरकारसँग यो पूर्व प्रवासीहरूको हामीलाई सङ्ख्या चाहिन्छ, आकलन चाहिन्छ होइन भनेर चाहिँ सरकारसँग त्यो समन्वय गरे पश्चात हामीले वैदेशिक के अरे एयरपोर्टमा चाहिँ एउटा डेस्क, सङ्कलन डेस्क हामीले बसाएका छौँ। त्यो सरकारले बसाएको छ, हाम्रो माग अनुरूप सरकारले बसाइसकेको छ। यो काम यसले आँकडा हेर्छ, यसले चाहिँ सङ्कलन तथ्याङ्क सङ्कलन गर्ने काम गर्छ।
यसले के गर्छ? आँकडा हेर्छ।
जस्तै कि पूर्व प्रवासीहरू, प्रवासदेखि फर्किने नेपालीहरूको सङ्ख्या कति छ, त्यसले गर्दाखेरि हामीले पूर्व प्रवासीहरूको लागि चाहिँ कस्तो कस्तो खालको कार्यक्रम लिएर जानुपर्छ, के के प्रोजेक्ट लिएर जानुपर्छ, कतिजना हामी चाहिँ विदेशदेखि फर्केका युवाहरू हामी बेरोजगारी छौँ, जसलाई रोजगार दिनको लागि हाम्रो कत्रो कुन क्यापेसिटी चाहियो भन्ने कुराको चाहिँ लागि चाहिँ हामीले यो हजुर
तपाईँले बिचमा कुरा उठाउनु भएको थियो, यो नितान्त सामाजिक सेवा गर्ने चिज हो अथवा संस्था हो भन्नुभएको थियो, तर अहिले सरकार चाहिँ कम्युनिस्टहरूको छ, 2/3 बहुमत छ होइन? तपाईँ नितान्त कुनै कतैपट्टि पाटो नलागिकन जानुभयो भने त कुराहरू सुनवाई पनि नहोलान्। र साथीहरूलाई जसरी तपाईँको भनाइअनुसार हो भने यो देशैभरि लिएर तपाईँ संस्था जाँदै हुनुहुन्छ, देशैभरिका पूर्व प्रवासीहरू हुनुहुन्छ, काहीँ न काहीँ त ठोकिनु भएको हुन्छ होइन?
हजुर
भोलि गएर हिजो बनेका जस्ता धेरै धेरै संस्थाहरू छन् जसले प्रलोभन देखाउने बित्तिकै, जस्तै अध्यक्षलाई अलिकति प्रलोभन देखाइदियो होइन, यता आउनुभयो भने चाहिँ तपाईँलाई भोलि यसो दिन्छु उसो दिन्छु भन्ने बित्तिकै चाहिँ यी संस्थाहरू गएर कता गएका छन् तपाईँलाई थाहै छ होइन?
हजुर
मैले इङ्कित गरेको तपाईँले सायद बुझ्नु पनि भयो।
हजुर
रिटर्नी माइग्रेट नेपाल चाहिँ त्यहाँ गएर नजाला भन्न के सकिन्छ? के आधार छन् त्यहाँ कि तपाईँ कुनै पार्टीमा जानुहुन्न अथवा कुनैतिर गएर घुसिसक्नुहुन्न भन्ने केही आधार केही तपाईँ जनतालाई छुने गरी भन्न सक्नुहुन्छ?
हजुर कुमारजी, अब के छ भने हामी पूर्व प्रवासीहरू जो छ अत्यन्तै धेरै पीडा र व्यथा भोगेर आइसकेका नेपालीहरू छौँ। त्यसले गर्दाखेरि हामी स्वरोजगार कसरी बन्ने, देश समृद्ध कसरी हुन्छ, राष्ट्र समृद्ध कसरी हुन्छ, समाज समृद्ध कसरी हुन्छ, हामीले आर्थिक उपार्जन कसरी गर्ने, परिवारलाई कसरी सेटलमेन्ट गर्ने भन्ने कुरामा हामीलाई बढी हामी चिन्तित हुन्छौँ पूर्व प्रवासीहरू एक्ज्याक्टली भन्नुपर्दा। र दोस्रो कुरा के भन्दाखेरि सरकारसँग हामी चाहिँ अहिले एमालेको दुई तिहाई सरकार छ, त्योसँग हामीलाई कन्सर्ट छैन। हामीसँग हामीलाई सम्बन्ध छ कोसँग? सरकारसँग। एमालेसँगको सम्बन्ध सरकार छैन।
चाहे जसको सुकै सरकार होस्,
भोलि काङ्ग्रेसको हुनसक्छ, भोलि माओवादीको हुनसक्छ, चाहे एबिसी जुनसुकै राजनीतिक पार्टीको नेतृत्व हुनसक्छ, सरकार हुनसक्छ, तर हाम्रो सम्बन्ध कोसँग रहन्छ भन्दाखेरि सिधा सरकारसँग, चाहे जोसुकै भए पनि सरकारसँग।
चाहे जसको सुकै होस्, हो,
सरकार भनेको साझा हो नि, हो।
हो,
त्यस्तै हाम्रो रिटर्नी माइग्रेट नेपाल जो पूर्व प्रवासीहरूको जुन संस्था सङ्गठन छ त्यो पनि साझा संस्था हो। हेर्नुहोस्, यसले सिङ्गो नेपाललाई, नेपाल राष्ट्रलाई समृद्ध बनाउनको लागि सरकारलाई सेवा सहयोग गरेर चाहिँ सरकारको एउटा अभिन्न अङ्ग बनेर चाहिँ नेपालमा लाग्नेछ।
रिटर्नी माइग्रेट नेपालका कुरा गरिरहेँ, तपाईँलाई मैले अलिकति कुरा पनि काटेँ। रिटर्नी माइग्रेट नेपालमा चाहिँ जुन विदेशबाट फर्किएका पूर्व प्रवासीहरू चाहिँ भनियो, त त्यहाँ पनि त विदेशबाट फर्किएका तर अन्त जान तयार गरिरहेका, जस्तै हाम्रो त संस्कारै त्यस्तो छ, आयो केही गरेर गरौँ भनेर आयो, यहाँ फेरि त्यस्तो वातावरण बनिँदैन, त्यो तपाईँ हामीले भोगेकै छ, फेरि पनि विदेश जाने बाध्यता हामीसँग छ होइन?
हजुर।
तपाईँका कुन चाहिँ खालका सदस्य हुन्? सदस्यता लिन चाहने साथीहरू जो उहाँहरूलाई भनिदिनु न, कस्तोहरूले चाहिँ सदस्यता लिन पाउने, लिएर विदेशतिर जान पाउने कि फाइनल्ली यहाँ आउनुभएका साथीभाइहरू मात्रै हो कि कस्तो खालको साथीहरूले चाहिँ तपाईँको रिटर्नी माइग्रेट नेपालको साधारण सदस्यता लिन पाउँछ?
कुमारजी, अब साधारण सदस्य लिनको लागि पूर्व प्रवासीहरू भनेको चाहिँ पहिले विदेशमा बस्ने र फेरि पुनः नफर्किने, नेपालमै बसोबास गर्ने, जो नेपालमै बसेर के गरौँ भन्ने इच्छा चाहना राख्ने साथीहरूलाई र विदेशमा चाहिँ कमसेकम 6 महिनाभन्दा माथिको चाहिँ भिसा लागेको पासपोर्टको कपी प्रमाण त हामीलाई त्यो हुनु पर्यो जो पूर्व प्रवासी हुनको लागि। त्यस्तो साथीहरूलाई साधारण सदस्य हामीले बनाइरहेका छौँ देशैभरि।
देशैभरि।
77वटा जिल्ला र 7वटा प्रदेशमा हामीले हाम्रा सदस्यता विस्तारको लागि हामीले फर्म दिइसकेका छौँ। जसअनुसार झापामा आएको छ, झापामा 200-300 सदस्यता बनिसकेको छ मोटामोटी झापामा।
झापाको कुरा लिएर आउनुभयो कि अब हामी अलिकति फ्लोरको कुरा गरौँ, झापा जिल्लाको कुरा गरौँ, जहाँ तपाईँले अध्यक्षता गर्दै हुनुहुन्छ, यो चाहिँ कहिले बनाउनु भयो यहाँनिर समिति?
हजुर हजुर हजुर। यहाँको समिति भनेको 2075 मङ्सिर 7 गते, यहाँ यही मङ्सिर 7 गते बिर्तामोडको मारवाडी सेवा सदनको भवनमा चाहिँ हामीले प्रथम अधिवेशन तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका थियौँ।
यही मङ्सिर। भन्न सक्नुहुन्छ झापा जिल्लामा पूर्व प्रवासीहरू कति थिए र कति कति मान्छेहरू भेला पार्न सक्नुभयो? इन्ट्रेस्टेड रहेछन् मान्छेहरू आए?
जस मान्छे सबै युवाहरू इन्ट्रेस्टेड छन्, त्यसमा कुनै डाउट छैन।
डाउट छैन।
तथापि हामीले के इमिडिएट अलिकति सर्ट पिरियडमा हामीले कार्यक्रमको आयोजना गर्नुपर्ने भएको कारणले गर्दाखेरि सबै तह ठाउँमा कमिटी फर्ममा गरेर सबै तहमा हामीले चाहिँ ठाउँमा हामीले इन्फर्मेसन गर्न सकेनौँ।
कमिटी फर्मेट चाहिँ गर्नुभयो, कमिटी चाहिँ बनाउनु भयो।
त्यसले गर्दाखेरि हामीसँग उपस्थिति अलिक थोरै न्यूनै थियो। तथापि हामीले जो उपस्थिति थियो, उपस्थिति चाहिँ एकदमै सबैको इच्छा चाहना भावना चाहिँ अब एक हुने र पूर्व प्रवासीहरूलाई चाहिँ अब केही यो रिटर्नी माइग्रेटले नेपालले केही गर्ने रहेछ भन्ने खालको सोच विचार नै राख्नुभयो साथीहरूले।
झापा जिल्लाको नेतृत्व तपाईँले गर्दै हुनुहुन्छ र आज मसँग रेडियोमा पनि हुनुहुन्छ।
हजुर
झापा जिल्लाको कुरा गर्नुपर्दाखेरि तपाईँसँग व्यक्तिगत अध्यक्ष भएको नाताले, झापा जिल्ला ह्यान्डल गर्नुभएको नाताले टचिङ खालका छिटै सबै साथीहरूलाई ल्याउने अथवा अर्थोपार्जनको के चिजहरू गर्दै हुनुहुन्छ नजिकै?
हजुर कुमारजी, हामीले एकदमै गर्दैछौँ। आगामी अब यो मङ्सिर 28 गते पनि हामीले जिल्ला कमिटीको मिटिङको आयोजना गरिसकेका छौँ। यो मिटिङ पश्चात हामीले चाहिँ अब झापामा पूर्व प्रवासीहरूकै आयोजनामा यही संस्था रिटर्निङ माइग्रेट नेपालले एउटा प्रोजेक्ट स्थापना गर्दैछ, जो 1 करोडदेखि 5 करोड 6 करोडसम्म हुन सक्छ। 5-6 करोडसम्मको लगानीमा हामीले अब प्रोजेक्ट अब यही भनेर चाहिँ अहिले मैले तपाईँलाई यकिन गरेर भन्न सक्दिनँ।
कस्तो प्रोजेक्ट भनेको यो के? जस आम्दानीको स्रोत।
तथापि हामीले के छ भन्दाखेरि सिङ्गो पूर्व प्रवासी तथा यहाँ नेपालमा रहेका बेरोजगारी युवाहरूलाई रोजगार दिन सक्ने क्षमता भएको फ्याक्ट्री, उत्पादनमूलक काम, कृषिमा होस् चाहे कुनै पनि ठाउँमा हामीले चाहिँ एउटा प्रोजेक्ट कम्पनी दर्ता गरेर चाहिँ हामीले इन्भेस्टमेन्ट कम्पनी दर्ता गरेर चाहिँ हामीले ठुलो केही प्रोजेक्ट हामीले स्थापना गर्छौँ। त्यसले चाहिँ पूर्व प्रवासी तथा नेपाल यहीँ रहेका चाहिँ युवाहरूलाई पनि रोजगार दिन सकौँ।
तपाईँ रेडियोमा हुनुहुन्छ श्रोता, 88.5 मेगाहर्ज रेडियो विराटमा हामी छौँ। कार्यक्रम बिराट विशेषमा तपाईँ हुनुहुन्छ। हामीसँग आज रिटर्नी माइग्रेट नेपालका झापाका अध्यक्ष भीमकुमार लकान्द्रे हुनुहुन्छ। विषय निकै राम्रो छ आज, किनभने विदेशबाट समस्त फर्किएका युवालाई स्वदेशमै उद्यमी बनाउनको लागि रिटर्नी माइग्रेट नेपाल नामको एउटा संस्था छ, जसले झापा जिल्ला कार्य समिति पनि बनाएको छ। आज हामी यसै विषयमा कुराकानी गरिरहेका छौँ। कार्यक्रमको अन्त अन्ततिर पनि आउँदैछौँ। हामी रिटर्नी माइग्रेट नेपालको कुरा गर्नुपर्दाखेरि भीमजी, साह्रै राम्रो लाग्यो मलाई पनि, सायद मेरो श्रोताहरू पनि राम्रो लाग्यो होला। र ती साथीहरू मलाई फेसबुकको माध्यमबाट, हामीलाई इन्टरनेटको माध्यमबाट विदेशबाट सुन्दै हुनुहुन्छ, भोलि पनि सुन्दै हुनुहुन्छ र उहाँहरूसँग केही पुँजी पनि छ तर पर्याप्त पुँजी छैन। उहाँलाई विदेश बस्ने मन पनि छैन, उहाँ नेपाल आउन चाहनुहुन्छ। उहाँलाई यहाँ आएर रिटर्नी माइग्रेट नेपालले के गर्न सक्ला यहाँ रोकाउनको लागि, नेपालमा रोकाउनको लागि? ती युवाहरू जोसँग जसको आवश्यकता यो देशलाई छ, तपाईँले भने जस्तो समृद्ध नेपाल बनाउनलाई, 21औं शताब्दीको विकसित नेपाल बनाउनको लागि त्यही युवा शक्ति चाहिएको छ, जो युवा शक्ति 50 लाखको हाराहारीमा विदेशमा छ। त्यो युवाको लगभग पनि क्वार्टर भनौँ 25% मात्रै नेपाल आउन तयारीमा छ होला। तिनीहरूलाई यहाँ आएर चाहिँ नि यो काम गर्न सकिन्छ अथवा यसो गर्न सकिन्छ भनेर तपाईँहरूले के भन्न चाहन्छ? रेडियोको माध्यमबाट उहाँहरूलाई, आउँदै गर्ने श्रोतालाई के भन्न चाहनुहुन्छ? नेपालमा अब साँच्चै यसरी सङ्गठित भएर गइयो भने बाँच्न सकिन्छ, केही गर्न सकिन्छ?
कुमारजी, अब के छ भने यही विषयलाई लिएर केन्द्रीय कमिटीले पनि Returning Migrate Nepal Investment Company दर्ता गरेको छ। त्यो चाहिँ पूर्व प्रवासीहरूको लगायत अहिले पनि प्रवासमा रहने या त नेपालमा भएका युवाहरूको चाहिँ पुँजी जति हुन्छ त्यसलाई सङ्कलन गरेर सही ठाउँमा सदुपयोग गर्ने, होइन, उत्पादनशील काममा लगाउने।
उत्पादनशीलमा लगाउँ।
अनि त्यस पछाडि धेरै मान्छेहरू चाहिँ हामी चाहिँ स्वरोजगार बन्ने। हामीले विदेश जाने होइन, विदेश जाने हो तर के गर्न जाने भन्दाखेरि त्यहाँ चाहिँ घुम्न जाने हो। हेर्नुहोस्, घुम्न जाने हो, त्यहाँका हरेक कुराहरू विकास निर्माण कसरी हुँदो रहेछ अध्ययन गर्नको लागि जाने हो।
अध्ययन गर्नको लागि।
तर नेपाली अब श्रम गर्नको लागि विदेश जाने होइन, हाम्रो मेन उद्देश्य पनि त्यो हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले चाहिँ इन्भेस्टमेन्ट कम्पनी काठमाडौँमा केन्द्रमा हामीले दर्ता गरिसकेका छौँ र त्यसमा जिल्लाका विभिन्न ठाउँहरूमा पनि दर्ता गरेर हामीले चाहिँ यो लगानी चाहिँ सङ्कलन गर्ने, त्यस पछाडि उपलब्धिमूलक काममा लगाएर चाहिँ सबैलाई स्वरोजगार बनाउने र सरकारसँग समन्वय गर्ने र सरकारले हामीलाई यति मात्रै गरिदियोस् ताकि त्यसको व्यवस्थापन, हामीलाई अनुदान चाहिएन, सरकारको अनुदान चाहिएन।
चाहिएन,
पूर्व प्रवासीहरूले सिप, ज्ञान, क्षमता र केही लगानी पनि लिएर आएको छन्। त्यसले गर्दाखेरि यसको सुरक्षा सरकारले गरिदिनुपर्छ, यो अनुदान चाहिएन, सुरक्षा गरिदिए पुग्छ हामीलाई।
हामी आफै काम गर्छौँ।
हाम्रो मेन उद्देश्य त्यो पनि हो।
रिटर्नी माइग्रेट नेपालमा तपाईँका सदस्यहरू भनौँ या पूर्व प्रवासी साथीहरू काममा लगनशील हुनुहुन्छ, विदेश बसेर आउनुभएको छ, समयलाई बुझ्नु भएको छ, हातमा सिप पनि छ, थोरै थोरै लगानी गर्ने वातावरण पनि सायद छ, होइन?
स्योर स्योर, बिल्कुल।
यो चाहिँ जुन संस्था छ, यो संस्था चाहिँ सायदै सायदै राजनीतिकरण नहोला हामी भन्न चाहन्छौँ र शुभकामना पनि छ तपाईँलाई कि यो धेरै अगाडि बढेर जाओस्, नेपालका धेरै युवाहरूलाई चाहिँ स्वरोजगार बनाओस्, नेपालमै हामीले केही काम गर्न सक्ने खालको समय आओस् र तपाईँहरूले गर्न सक्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ। रिटर्नी माइग्रेट नेपालमा झापामा भएका साथीहरूलाई यहाँ आउनको लागि आह्वान गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ रेडियोको माध्यमबाट। कसरी कहाँ भेट्ने र कसरी यहाँ आउने? धेरै साथीहरू हुनुहुन्छ होला, अचल ठाउँमा चाहिँ उहाँहरूले लगानी गर्नुभएको छ, जमिनमा लगानी गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ अनुत्पादनशीलमा लगानी गरिराख्नु भएको छ र तपाईँसँग जोडिन चाहनुहुन्छ। तपाईँ कृषिमा भन्नुभयो, करोडौँको चिजहरू लिएर आउँछु भन्नुभयो, यहाँ जोडिन पनि उहाँहरू चाहनुहुन्छ होला। त्यो साथीहरूलाई चाहिँ झापामा तपाईँलाई यहाँ कसरी भेटेर चाहिँ फर्म भर्ने, कसरी भेटेर जोडिने, कसरी रिटर्नी माइग्रेट नेपाललाई अगाडि बढाउन चाहने युवा शक्तिहरूलाई लिएर आउने, अलिकति साथीहरूलाई भनिदिनुहोस् न, कसरी भेट्ने?
अब हामीले के छ भने झापामा मात्रै होइन, पूर्व के अरे प्रदेश नम्बर 1मै हामीले विभिन्न ठाउँदेखि हामीले प्रतिनिधित्व गराएर हामीले प्रदेश कमिटी निर्माण गरेका छौँ, जिल्ला समिति हामीले निर्माण गरिसकेका छौँ र बाँकी केही जिल्ला छन् जहाँ कि हामीले निर्माण गर्न बाँकी छ। र अब हामीले के छ भन्दाखेरि सबै सदस्य सबै ठाउँदेखि हामीले प्रतिनिधित्व गराएका छौँ र एकाध ठाउँहरूमा जहाँ कि अहिले प्रतिनिधित्व भएको छैन होला, त्यसमा हामीले अब आउने मिटिङ बसेर चाहिँ त्यो ठाउँदेखि प्रतिनिधित्व गराउनेछौँ। र अब यही विराट एफएमको माध्यमबाट
तपाईँको रिटर्नी माइग्रेट नेपालमा आउनको लागि झापाका साथीहरूलाई मात्रै मैले सोधेँ, झापाका साथीहरूले कसरी भेट्ने?
हजुर
कि त टेलिफोन नम्बर तपाईँले दिनुभएको छ या अथवा यो फर्म भर्ने प्रक्रियाको बारेमा पनि अलिकति बताइदिनुहोस्। पैसा तिर्नुपर्छ पर्दैन या कसरी चाहिँ आउन सक्नुहुन्छ?
यो फर्म यो सदस्यता फर्मको लागि किनभने कुनै पनि संस्था चलाउनको लागि हामीलाई आर्थिक चाहिन्छ नै, हेर्नुहोस् होइन। हामीले अब त्यसैको लागि चाहिँ हामीले सदस्यता फर्म बापत हामीले 300 रुपियाँ तोकेका छौँ। या यो 300 रुपियाँ 300 तिरेपछि साधारण सदस्य बन्यो, साधारण सदस्य बन्ने।
300 तिरेपछि चाहिँ तपाईँको संस्थाको सदस्य हुन पाउने।
अब यही रेडियोकै मार्फतदेखि अब पनि अब यहाँले यो जानकारी पाउन सक्नुहुनेछ होइन। म यो झापा जिल्लाको अध्यक्ष हो, मलाई पनि डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर 9816 06 444 46, 9816 06 44 46, यति नम्बरमा कल गरेर हजुर सिधा सिधा भेट्न सक्नुहुनेछ।
फेरि 9816 46 46 यो नम्बरमा तपाईँलाई कल गरेर पनि तपाईँसँग सिधा भेट्न पनि सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई अरू
र त अनि अधिकांश ठाउँहरूमा जस्तै अब हामीले नगरदेखि गाउँपालिकादेखि पनि हामीले कोही साथीहरूलाई प्रतिनिधित्व गराएका छौँ र 28 गतेको मिटिङभन्दा पश्चात हामीले सबै गाउँ नगर गाउँपालिका र नगरमा पनि हामीले कमिटी निर्माण गर्नेछौँ, तल्लो तहसम्म हामीले पुग्नेछौँ। आशा गर्नुहोस् जसले जहाँ हामीलाई इन्फर्म गर्न सक्नु भएको छैन, हामीसँग आइपुग्न सक्नु भएको छैन भने तपाईँहरूसँग हामी आइपुग्छौँ। हामी सबै पूर्व प्रवासीहरू र झापावासी सम्पूर्ण युवाहरूको हामी साथ साथमा हुनेछौँ भन्ने म प्रतिबद्धता गराउन चाहन्छु।
भीमजी, कार्यक्रमको एकदमै अन्तमा छौँ हामी, कार्यक्रमको लास्टतिर आइसकेका छौँ। यतिन्जेल हामीले कुराकानी गऱ्यौँ विविध विषयमा र सम्पूर्ण कुराहरू त हामीले रेडियोको माध्यमबाट भन्न सकेनौँ होला, मोटामोटी कुराकानी गऱ्यौँ। रेडियो विराट 88.5 मेगाहर्ज सुन्दै गर्नुभएका मेरा सम्पूर्ण साथीहरूको लागि अन्तमा केही शब्द केही भन्न बिराउनु भएको छ भने भन्न सक्नुहुन्छ।
हजुर कुमारजी, अब म के सम्पूर्ण झापावासी दाजुभाइ तथा दिदीबहिनीहरू अनि सिङ्गो नेपालवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु भने हामीले विदेशमा गएर हाम्रो आफ्नो श्रमलाई बेच्नुभन्दा हाम्रो श्रमलाई नेपालमै केही उपयोग गरौँ, उपयोगी काममा लगाउँ, त्यसमा धेरै ठुलो उपलब्धि छ। किनभने त्यो पूर्व प्रवासीहरू जो नेपाल विदेशदेखि फर्किने युवाहरूलाई मात्रै थाहा छ कि विदेशको व्याथा कस्तो हुन्छ भनेर।
हो।
त्यसले गर्दाखेरि हामीले नेपालमा पनि केही गर्न सकिने धेरै सम्भावना छन्। जस्तै हामीले कृषिको क्षेत्रमा हामीले केही गर्न सकिन्छ, हामीसँग नेपालमा चाहिँ अब पर्यटनको क्षेत्रमा हामीले केही गर्न सकिन्छ, लगायत अरू धेरै कुराहरू छन् जहाँ कि हामी आफै स्वरोजगार बन्न सकिन्छ। र अहिले जुन पूर्व प्रवासीहरू जो छन् विदेशदेखि फर्किने प्रवासीहरूले नेपालीहरूले चाहिँ सिप, ज्ञान र क्षमता लिएर जुन आउनु हाम्रो मेन प्रपर्टी नै त्यही हो, त्यो लिएर हामी आएको छौँ। त्यसले गर्दाखेरि हामीले त्यसको माध्यमदेखि सबैलाई हामीले स्वरोजगार बनाउने हामीले उद्देश्य लक्ष्य राखेका छौँ। त्यसले गर्दाखेरि सबैलाई विदेश जानुभन्दा हामीले यहाँ केही गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
यतिन्जेल तपाईँको अत्यन्तै व्यस्त समयको बावजुद हामीसँग आइदिनु भयो र रिटर्नी माइग्रेट नेपाल के हो, यसले के गर्न खोजेको भन्ने कुरा प्रष्ट रूपमा श्रोतासम्म राखिदिनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म कार्यक्रम प्रस्तुताको व्यक्तिगत तर्फबाट, यसै गरी रेडियो विराटको तर्फबाट। र अहिले भने तपाईँसँग मैले छुटिने बेला लगभग लगभग भइसकेको छ। हामी तपाईँले गरेका सकारात्मक कामहरू, तपाईँले हासिल गरेका उपलब्धिहरू र तपाईँको संस्थाको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ।
हस्, धन्यवाद कुमारजी। र।
धन्यवाद आदरणीय श्रोता, तपाईँ 88.5 मेगाहर्जको रेडियो तरङ्गमा हुनुहुन्छ। हामी कार्यक्रम विराट विशेषमा छौँ र कार्यक्रमको अन्ततिर पनि आएका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्छ त सल्लाह र सुझाव तपाईँले राख्न सक्नुहुनेछ। radiovirat@gmail.com गएर, यसै गरिकन हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023545311मा पनि तपाईँले कल गरेर राख्न सक्नुहुनेछ। अर्को हप्ता भिन्न पाहुनाका साथ कार्यक्रम विराट विशेषमा हामी आउने नै छौँ। तपाईँले उत्कृष्ट समाचारको लागि, उत्कृष्ट कार्यक्रमको लागि विराट एफएम सुन्दै रहनुहोला। कार्यक्रम प्रस्तुता म कुमार थापा आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। जहाँ रहे पनि स्वस्थ रहनुहोला। म मरे पनि मेरो देश बाँचिरहोस्। हवस् त नमस्कार, शुभरात्रि। फेसबुक लाइभ हेर्दै रहनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद छ। आज हामीले रिटर्नी माइग्रेट नेपालका झापा जिल्लाका अध्यक्षसँग कुराकानी गऱ्यौँ। वास्तवमा रिटर्नी माइग्रेट नेपाल के हो, किन यो स्थापना भयो भन्ने कुरामा हामीले तपाईँहरूलाई सुनायौँ। तपाईँहरूसँग पनि केही कुराकानी छन्, तपाईँ बोल्न चाहनुहुन्छ, रेडियोमा आउन चाहनुहुन्छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ र तपाईँ सामाजिक व्यक्तित्व हो भने मसँग कनेक्सन गर्न सक्नुहुनेछ। अर्को हप्ता बुधबार तपाईँसँग फेसबुक लाइभ लिएर आउनेछु। तबसम्मको लागि म पनि बिदा चाहन्छु। नमस्कार, तपाईँको पल शुभ बितोस्।